सम्पूर्णमा नमस्कार, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2080 साल चैत महिनाको 21 गते बुधबारको दिन अहिले म चितवन जिल्लाको ईच्छाकामना गाउँपालिका वडा नम्बर 7 र कालिका नगरपालिका वडा नम्बर 3 को यो बीचबाट चाहिँ बग्ने चाहिँ थाङ खोलामा चाहिँ आइसकेको छु र यो थाङ खोला भन्दा चाहिँ यता चाहिँ दक्षिणपट्टि चाहिँ कालिका नगरपालिकाको वडा नम्बर 3 पर्छ भने यो थाङ खोला भन्दा चाहिँ उत्तरपट्टि ईच्छाकामना गाउँपालिकाको वडा नम्बर 7 पर्दछ। र अहिले थाङ खोलामा चाहिँ एउटा पक्की पुल निर्माणाधीन अवस्थामा छ। यो पक्की पुल तपाईहरु देख्न सक्नुहुन्छ र निकट भविष्यमा नै यो पुल निर्माण कार्य सम्पन्न भइसक्नेछन् र यहाँका जनताहरूले चाहिँ ओहोर दोहोर गर्न चाहिँ सहज हुनेछ भन्ने कुरामा चाहिँ म पूर्ण आशावादी छु। आजको हाम्रो यात्रा भनेको ईच्छाकामना गाउँपालिकाको वडा नम्बर 7 मा रहेको दाहाखानी नेचुरल रिसोर्टसम्म हुनेछ र सो दाहाखानी नेचुरल रिसोर्टसम्म पुग्नको लागि कुन कुन ठाउँ हुँदै जानुपर्छ सो ठाउँहरू म तपाईहरुलाई चाहिँ देखाउने छु। ल आउनु साथीहरू, आजको हाम्रो यात्रा त्यहाँसम्म हुनेछ। आदरणीय साथीहरू, अहिले हामी चाहिँ कालिका नगरपालिकालाई पार गरेर ईच्छाकामना गाउँपालिका भित्र चाहिँ प्रवेश गरिसकेका छौँ। जङ्गलको बाटो छ, एकदम रमाइलो छ, तपाईँ रमाइलो दृश्य देख्न सक्नुहुन्छ। र बाइकमा हामी चाहिँ बाइक छोरा चाहिँ सारा गरेर चाहिँ अगाडि गइरहेका छौँ। ठाउँ सुन्दर छ, बाटो ग्राभल रहेछ, अझै पनि बाटो पिच भइसकेको रहेनछ, धेरै रमाइलो छ। र हामी चाहिँ दाहाखानी नेचुरल रिसोर्टतिर चाहिँ बढिरहेका छ। साथीहरू, अहिले हामी ईच्छाकामना गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने स्याङ्दी गाउँमा आइसकेका छौँ र यो बाटो चाहिँ यहाँ चोक रहेछ र यो चोकबाट चाहिँ यता चाहिँ पूर्वतिर चाहिँ यतापट्टि पूर्व पर्छ, पूर्वतिर चाहिँ गरदास गाउँ पर्दछ भने यो पश्चिमपट्टि चाहिँ सिमलढाप पर्दछ भने यो उत्तरपट्टि चाहिँ यो स्याङ्दी, ढाँटबारी र यो घट्टीकुना गाउँ पर्छ र यतैबाट उत्तरतिर सोझै उत्तर बढेको खण्डमा चाहिँ हामी स्याङ्दी झरना पुग्न सकिन्छ। अहिले हामी यो स्याङ्दीबाट चाहिँ सोझै पश्चिमतिर चाहिँ बढिरहेका छौँ र अहिले हामी जान लागेको ठाउँ चाहिँ सिमलढाप हो। अहिले हामी सिमलढापमा आइसकेका छौँ। ऊ पर हेर्नु त सिमलढापको गाउँ कति राम्रो कति रमाइलो छ। अब पर यो पहेँलो ठुलो बिल्डिङ, ठुलो घर छ नि, त्यो विद्यालय भवन हो है। र त्यो विद्यालय भवन भएको छेउमा चाहिँ एउटा पिच बाटो छ र त्यहाँबाट सोझै उता चाहिँ दक्षिण लागेको खण्डमा हामी भरतपुर पुग्न सक्छौँ र त्यहाँबाट चाहिँ सिधै यसरी चाहिँ उत्तरतिर चाहिँ बढेको खण्डमा हामी के दाहाखानी नेचुरल रिसोर्टमा पुग्न सक्छौँ। र यो अहिले हामी यो ग्राभल बाटो चाहिँ ठ्याक्कै यो पिच बाटोमा निस्क्यौँ र यो पिच बाटो चाहिँ भरतपुरबाट चाहिँ आएको बाटो हो। त्यो भरतपुरबाट आएको पिच बाटो र यो दृश्य। अब यहाँबाट हामी अहिले चाहिँ सोझै उत्तरतिर बढिरहेका छौँ। बाटो पिच बनेको रहेछ, खुसी लाग्यो। काम गर्नु सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ जेसिबी आइरहेको म देखिरहेको छु। निर्माण कार्य अझै जारी रहेछ।
यो बाख्रा तपाईँको एक्लै हो? तपाईँकै हो सबै? कतिवटा छन् बाख्रा? 15-16वटा छन्। धेरै बाख्रा। यहाँ के रहेछ त? एउटा नेचर भ्यू पोइन्ट रिसोर्ट ईच्छाकामना 7 पिपल्टा। यो खाजा खाना नास्ता खानको लागि अति नै उपयुक्त चाहिँ यो चाहिँ रिसोर्ट रहेछ। यो सानो डाँडाको थुम्पुमा रहेछ। आहा, ठाउँ कति राम्रो, कति रमाइलो। करिब 1 घन्टा 30 मिनटको यात्रापछि अहिले चाहिँ यो नेपाल दाहाखानी नेचर रिसोर्टमा चाहिँ आइसकेको छु। र नेपाल दाहाखानी नेचर रिसोर्ट र त्यसका वरपर के के कुराहरू देख्न सकिन्छ त्यो कुराहरू म तपाईँहरूलाई क्रमशः देखाउन गइरहेको छु। नेपाल दाहाखानी नेचर रिसोर्ट welcome लेखेको छ। यो रिसोर्ट चाहिँ ठ्याक्कै ईच्छाकामना गाउँपालिकाको वडा नम्बर 7, यो महाभारत पर्वतको महाभारत पहाडको ठ्याक्कै चाहिँ फेदीमा छ। यहाँ चाहिँ यो मूल प्रवेशद्वार हो। यहाँ चाहिँ GBR यो खुकुरी क्रस छ। यसमा दुईटा ढोकाहरू छ, एउटा इन र एउटा चाहिँ आउट छ। यहाँ चाहिँ अरू के लेखेको छ? Swimming pool paradise, swimming pool paradise लेखेको रहेछ। ल आउनुहोस्, म भित्र छिरिसकेछु। स्विमिङ पुल, ल पानी चाहिँ अलि थोरै थोरै छ। ल यता ठाउँ रमाइलो छ। स्विमिङ पुल प्याराडाइज भनेको छ। यहाँ राम्रो छ है। ल देख्न सक्नुहुन्छ यो स्विमिङ पुल। आमामामामामामा, ल गर्मी महिनामा चाहिँ पौडिनुको मजा नै बेग्लै। आहा, यो एउटा स्विमिङ पुल, यहाँ अर्को स्विमिङ पुल। ल यसरी चाहिँ पानी चाहिँ भर्ने र बाहिर निकास गर्ने, माथिबाट भर्ने तलबाट निकास गर्ने सुविधा रहेछ। बाफ्रे कति गहिरो होला जान्छ यो? धेरै गहिरो छ है। यो जम्मै स्विमिङ पुल हुने हो। ल गरम महिनामा चाहिँ नुहाउनुको मजा नै बेग्लै। ल यो चाहिँ ठुलो स्विमिङ पुल रहेछ र स्विमिङ पुल सरसफाइको काम चाहिँ जोडतोडले भइरहेको चाहिँ म यहाँ देखिरहेको छु। यहाँ के रहेछ त? यो चाहिँ जलपरीहरू यस्तो छ। यहाँ चाहिँ कपाल कोरिरहेको चित्र देखाइरहेको छ। यहाँ प्रतिमा त्यो छ, कपाल कोरिरहेको प्रतिमा यहाँ देखाइएको छ। ठाउँ आकर्षक छ। अहिले चाहिँ दिन प्रतिदिन चाहिँ यो गर्मी बढिरहेको छ। गर्मी महिनामा चाहिँ पौडी खेल्नुको मजा नै बेग्लै हुन्छ। त्यसैले यो गर्मी महिनामा यहाँ धेरैभन्दा धेरै चाहिँ मानिसहरू चाहिँ स्विमिङ गर्न आउँछन्। त्यसैले अहिले यो स्विमिङ पुल चाहिँ धमाधम मर्मत भइरहेको म देखिरहेको छु, सरसफाइ भइरहेको छ। अनि यो चाहिँ माथि डुँड जस्तो बाटो बनाएर आएर यहाँबाट चाहिँ तल चाहिँ पानी झार्ने, उता यो पाइपबाट पनि झार्ने, अनि त्यसपछि यो पोखरी पुरै भरिसकेपछि यहाँबाट चाहिँ बाहिर चाहिँ निकास गर्नेको लागि उहाँ एउटा चाहिँ प्वाल बनाएको रहेछ, त्यो पनि देखिरहेको छु म। अनि यहाँ अर्को के के चित्र रहेछ, यो चाहिँ यो मत्स्य कन्या हो। यो आधा शरीर चाहिँ कन्याको छ भने कम्मरभन्दा चाहिँ तल चाहिँ यो सबै यो चाहिँ यो माछाको छ आकृति छ। यो यसलाई चाहिँ हामी के भन्छौँ, मत्स्य कन्या भन्छौँ। ल तपाईँहरूलाई म मत्स्य कन्या देखाउन गइरहेको छु। ल मत्स्य कन्याले चाहिँ सदा रक्षा गरून्। अब यहाँबाट म चाहिँ यता बढिरहेको छु, के के देख्न सकिन्छ, ठाउँ आकर्षक छ, मनमोहक छ। ल हवस्, यहाँ साइज साइजका स्विमिङ पुलहरू छन्, बच्चादेखि युवादेखि बुढासम्म सबलाई मिल्ने खालको चाहिँ स्विमिङ पुल यहाँ छ। ल धरतीमै छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यहाँ चाहिँ आमा र बच्चाको चाहिँ यहाँ चाहिँ चित्र देखाइएको छ। र यो चारैतिर चाहिँ महाभारत पहाड छ, चट्टाने पहाड छ र त्यसमा चाहिँ सालका रुखहरू धेरै देखिरहेको छ भने ठाउँ ठाउँमा चाहिँ चिउरीका बोटहरू पनि देखिरहेको छु। बाफरे बाफरे, ठाउँ धेरै रमाइलो छ। हेऱ्यो यसरी चाहिँ अब चाहिँ स्विमिङ पुलमा चाहिँ पानी यसरी चाहिँ भरिँदो रहेछ। यहाँबाट चाहिँ यो मूल हो, यहाँबाट भर्ने काम यसरी हुँदो रहेछ है। ठाउँ आकर्षक छ। आहा, कति राम्रो फुल है।
हजुर।
यो के म्याङ्गो स्टिक हो कि कपुर हो यो?
म्याङ्गो स्टिक कपाल।
विभिन्न जातका चाहिँ बोट बिरुवाहरू छन्। बोट बिरुवाहरूले झोपिसकेका छन्। ठाउँ एकदम राम्रो छ, रमाइलो छ होइन। ऊ त्यो बिरुवा चाहिँ ठुलो रुख छ नि, यो चाहिँ चिउरीको रुख हो है।
ए छुरी।
चिउरीको रुख हो।
हजुर।
यो दाहाखानी, नेपाल दाहाखानी नेचर रिसोर्ट ठाउँ एकदम आकर्षक छ, सुन्दर छ। आयो गोर्खाली लेखेर छ है।
हजुर।
भनेको चाहिँ यो रिसोर्ट चाहिँ प्रायः जसो चाहिँ यो लाउरे लाउरेहरू मिलेर चाहिँ खोलेको सञ्चालन गरे जस्तो लाग्यो मलाई चाहिँ हो।
हो।
खुकुरीको चिन्ह छ होइन, त्यो सबै कुराले के सङ्केत गर्छ भन्दाखेरि यसो आर्मीहरू मिलेर सञ्चालन गरेको जस्तो लाग्यो। यहाँ के लेखेको छ, बहादुरको पनि बहादुर वीर गोर्खा सैनिक। ल गोर्खा सैनिकहरू मिलेर खोलेको रहेछ। ए यो डाइनिङ टेबल देखाइएको छ, ठाउँ आकर्षक छ। यो यतापट्टि जुन छ नि यो रेस्टुरेन्ट, पुरै खाना बस्नको लागि रेस्टुरेन्ट कटेजहरू छन् भने यता साइडमा चाहिँ के छ भने स्विमिङ पुल छ है। आहा, कति राम्रो। ल जति हेरे पनि हेरिरहनु जस्तो लाग्छ। ल बहादुरको पनि बहादुर वीर गोर्खा हो है।
अँ।
यो जस्तो बहादुर हुनुपर्छ त बढी। कस्तो गरेछ, यस्तो आयो गोर्खाली। ए मोचा घारी, त्यो मगर भाषामा केरालाई मोचा भन्छन् कि हो, मोचा। हाम्रो तामाङ भाषामा मोजे भन्छन्, नेपालीमा केरा भन्छन्, इङ्ग्लिसमा के भन्छन् त बनाना।
हजुर। बनाना।
भन्न स्विमिङ पुल अघि हामीले देखाएको थियो नि, त्यो पुरै त्यो हेर्दा ओ त्यो के भन्छ जलपरीदेखि लिएर यो पुरा हेर्दा कति राम्रो छ। यो कति ठुलो एरियामा फैलिएको छ। त्यो त खरले छाएको चाहिँ गोलो घर है। ल कति राम्रो छ।
धेरै राम्रो छ। यतातिर जान्छ यो नेपाल दाहाखानी नेचर रिसोर्ट चाहिँ यो रिसोर्ट मात्रै नभइकन यो छुट्टीको बेलामा चाहिँ पिकनिक खानको लागि बनाएको ठाउँ पनि छ। यहाँ पिकनिक स्पोटहरू छन् यतातिरतिर। यो बसेर चाहिँ मजाले यो पिकनिक खान सकिन्छ है। ल ए गोर्खाली यस्तो हुनुपर्छ है, होइन? एउटा हातमा चाहिँ बन्दुक र अर्को हातमा चाहिँ खुकुरी। टिची चिची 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 गयो गोर्खाली।
यो चाहिँ तपाईँ जस्तो छ यो मान्छे।
अब जति वर्णन गरे पनि यो अपुरै हुन्छ। ठाउँ चाहिँ एकदम सुन्दर छ, ठाउँ मनमोहक छ। जति घुमे पनि घुमिरहँ लाग्ने, जति हेरे पनि हेरिरहँ लाग्ने। त्यो घुमेर हेरेर त्यो कहिले पनि यो थाक्दैनन्। म त यो ठाउँमा चाहिँ विगत 2072 सालदेखि नै यो घुम्दै फिर्दै आइरहेको हुँ। यो ठाउँमा म धेरैचोटि चाहिँ आइसकेको छु। कहिले एक्लै पनि घुम्न आएको छु भने कहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पिकनिक लिएर आए पनि घुमेको छु। ठाउँ मनमोहक छ। यो एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ हो। यो अहिले म चाहिँ यो हेलिप्याड भएको ठाउँमा उभिरहेको छु। अब यहाँ चाहिँ यच चिन्ह लेख्नु पर्थ्यो, अब यच चिन्ह चाहिँ लेखेको छैन। अब यहाँ चाहिँ यो ठुला बडाहरू चाहिँ हेलिकप्टरमा चाहिँ ल्यान्ड पनि गर्छन्। यो चाहिँ एउटा चाहिँ सहरी कोलाहलबाट चाहिँ एकदम निकै टाढा एकान्त ठाउँमा सुन्दर शान्त मनोरम ठाउँमा चाहिँ अवस्थित चाहिँ नेपाल दाहाखानी नेचर रिसोर्ट हो। अब म त धेरै पटक आइसकेँ, धेरै पटक घुमिसकेँ होइन। अब फुर्सद हुन्छ भने तपाईँहरू पनि एकपटक चाहिँ आउनुहोला। एकपटक घुम्नै पर्ने ठाउँ हो यो। अझ गर्मी महिनामा यहाँ आएर चाहिँ स्विमिङ गर्नुको चाहिँ मजा नै बेग्लै हुन्छ। हस् त तपाईँहरू स्वस्थ रहनुहोला, तपाईँहरू व्यस्त रहनुहोला, तपाईँहरू मस्त रहनुहोला, जीवनमा नयाँ नयाँ ठाउँ चाहिँ घुम्नुहोला र हामीले चाहिँ नयाँ नयाँ कुराहरू सिक्नुहोला र आफूले सिकेका आफूले जानेका कुराहरू चाहिँ अरूलाई पनि सिकाउनुहोला। र हामीले सबभन्दा पहिले विदेश घुम्नुभन्दा पहिले चाहिँ हाम्रै नेपाल घुम्नुपर्छ र नेपालका सबै ठाउँहरू सबै नेपालीलाई चिनाउनुपर्छ र ताकि नेपालीले चिनिसकेपछि विदेशीले पनि यो ठाउँ चिन्नेछन् र विदेशीहरू पनि यहाँ आउनेछन् र आन्तरिकको साथसाथै बाह्य पर्यटकहरू पनि यहाँ धेरै चाहिँ भन्दा धेरै भित्रिनेछन् र नेपालीहरूको जीवन स्तरमा चाहिँ केही सुधार हुनेछ। हस् त अन्तसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई म मानबहादुर तामाङ हृदयदेखि धन्यवाद गर्दछु। हस् त नमस्कार, बाई, अर्को भिडियोमा भेटौँ है त।